हेलो गाइस, सम्पूर्ण सबैजना नमस्ते। आज भने म हाम्रो पूर्व खोटाङ र उदयपुर गाईघाटलाई जोड्ने पुल, यो हाम्रो फोक्सिन्टारको पुलमा आएको छु। यो फोक्सिन्टारको पुल यसपालिको बर्सातले निकै नै हामीलाई घाटा पुर्याएको छ, क्षति पुर्याएको छ। त्यो क्षतिमा चाहिँ यहाँको पुलको डिजाइन चाहिँ धेरै राम्रो थियो, तर काम चाहिँ अलिक कमसल जस्तो देखिएको थियो हैन। आज म त्यो पुलमा आइसकेको छु। सम्पूर्णले कहाँ कहाँबाट यो भिडियोलाई हेरेर साथ दिइरहनु भएको छ, एकदम हेरेर साथ दिनुहोला। यो पुलमा तपाईँलाई के कस्तो हुनुपर्थ्यो, के हुनुपर्थ्यो र तपाईँलाई केही कमेन्टहरू छ भनेदेखि तपाईँहरूले पक्कै पनि गर्न सक्नुहुनेछ। र मलाई चाहिँ लाग्छ यहाँ अस्ति भर्खरै दसैँ पछाडि लगत्तै हाम्रो मन्त्री भूपेन्द्र राई लगायतको सम्पूर्ण टिम, पत्रकार टिमहरू सबैजना आएर यहाँको अनुगमन निरीक्षण गर्नुभएको थियो। उहाँहरूले तत्कालै बेली ब्रिज लाएर हामी जनताहरूलाई चाँडै नै सेवा दिने भन्ने चाहिँ मैले भिडियो देखिरहेको थिएँ र पत्रकारहरू पनि आएर निकै मजाले भिडियो सिडियो खिचेर देखाइरहनु भएको थियो। तर आज भने अहिलेसम्म अहिले अब 3-4 महिना बितिसक्यो र पनि यहाँनिर सुरसार छैन है। मलाई लाग्छ यहाँनिर अहिले हालसालै अब यो के हो होइन, अब यो खासै बगाएको भनेको तपाईँको त्यहाँनिर हेर्नु त त्यो चाहिँ तपाईँको त्यहीँ थुप्रिएको रहेछ, बगाएर लगेको होइन रहेछ। खास यहाँ चाहिँ यसको डिजाइनिङ मात्रै राम्रो भएर हुँदैन, हेर्नका लागि मात्रै काम कतिको दह्रो भयो भन्ने कुरा चाहिँ अब यो खासै भएन। तर अब के हो खास कुरो, यो सरकारी निकायहरूले किन यसलाई अब हामीले अहिलेसम्म मैले देखेको पक्कै पनि यहाँनिर अहिले हालसालै चलाउनका लागि ट्रस पुलहरू निर्माण गर्न सकिन्छ है। हामीले थुप्रै ठाउँ देखेका छौँ, यतिको लेन्थमा चाहिँ ट्रसले राम्रै धान्छ भन्ने कुरा पनि किन नबुझेको होला। बेली ब्रिज हाल्नु र त्यो खर्च गर्नुभन्दा त यहाँ त ट्रस हालेर निर्माण गर्नु चाँडो होला र त्यसले अहिलेसम्म मलाई लाग्छ अब फेरि अर्को बजेट गर्दाखेरि पक्कै पनि यो पुलले निकै नै खर्च हुन्छ हामीलाई। तर ट्रस पुल हाल्यो भनेदेखि त्यो बेली ब्रिज खर्चले चाहिँ पक्कै पनि यहाँनिर ट्रस यो लामो समयको लागि धेरै नै राम्रो हुनेछ। अन्त चाहिँ ट्रस पुलले धेरै राम्रो हुने, तर यहाँ चाहिँ नहुने के हो कारण खास यो तपाईँहरूले पनि आफ्नो आफ्नो प्रतिक्रियाहरू राख्नुहोला, के कस्तो लाग्छ। यहाँनिर चाहिँ अब हेर्नु, यहाँनिर अहिले हाम्रो जुन हामीले दुःख खेप्नु परिरहेको छ। मैले अघि भर्खरै तपाईँहरूको यो अहिले गाईघाट यो जब हामी चाहिँ नि माथि रसुवा घाटको पुल चाहिँ हामी पक्कै पनि त्यहाँनिर जान्छौँ र त्यहाँको मान्छेहरूले हामीलाई हरेक कुरामा चाहिँ महँगी एकदमै भइरहेको छ होइन। यसमा पनि निगरानी गर्ने पो हो कि होइन। हेर्नु होला, यस्तो छ। यो खोलाको पानी घटेको छैन भनेर चाहिँ पुल हालिएको छैन भन्ने, के अरे बेली ब्रिज हालिएको छैन भन्ने कुरा थियो। र आज तपाईँहरूलाई म यो यहाँको बारेमा सबै कुरा देखाइरहेको छु।